सो हेलो नमस्ते everyone, welcome back to my channel. र आज पनि मसँग नेपाली युट्युब एन्ड सोशल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागेको। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ बेबो ब्लग्स रिगार्डिङ। सो तपाईँहरूलाई थाहा नै छ, अस्ति चाहिँ मैले एउटा न्युज कभर गरेको थिएँ जहाँ चाहिँ बेबो ब्लग्सको च्यानलमा कम्युनिटी गाइडलाइन स्ट्राइक आएको हुनाले चाहिँ उहाँको ब्लग्सहरू चाहिँ आएको छैन भनेर भनेको थिएँ, बट त्यो न्युज चाहिँ गलत रहेछ। फर्स्ट अफ अल म तपाईँहरूलाई त्यसको बारेमा चाहिँ जस्टिफिकेसन चाहिँ दिन चाहन्छु। सो त्यति बेला चाहिँ बेबो ब्लग्सको च्यानलमा चाहिँ कम्युनिटी गाइडलाइन आएको छ भनेर चाहिँ भिडियोहरू चाहिँ सोसियल मिडियामा भाइरल भइरहेको थियो र मैले उहाँको च्यानल चेक गर्दाखेरि पनि उहाँले हालेको लेटेस्ट भिडियो चाहिँ उहाँको च्यानलमा चाहिँ एभाइलेबल थिएन। र मैले चाहिँ दिदीसँग चाहिँ इन्स्टाग्राम र टिकटक मार्फत कन्ट्याक्ट गर्न खोजेँ, केही पनि रेस्पोन्सहरू चाहिँ आइरहेको थिएन। र त्यही टाइममा चाहिँ बेबो ब्लग्स दिदीले चाहिँ च्यानलमा चाहिँ कम्युनिटी गाइडलाइन स्ट्राइक आएको छ भनेको एउटा भिडियो क्लिप चाहिँ एकदमै भाइरल भएको थियो, जुन चाहिँ उहाँको पुरानो भिडियो क्लिप चाहिँ रहेछ, जसले गर्दाखेरि हामीबाट अलिकति मिस्टेक भयो। जब पनि हामीले न्युजहरू कभर गर्छौँ तब कुनै कन्फ्युजन भयो भने चाहिँ क्रिएटरसँग कन्ट्याक्ट गरेर हामीले बुझ्ने गर्थ्यौँ, बट यसपालि कन्ट्याक्ट गर्दाखेरि कन्ट्याक्ट भएन, त्यही भएर चाहिँ न्युज चाहिँ गलत हुन पुग्यो। मैले यो मिस्टेक हुन साथ मैले कम्युनिटी पोस्टबाट सरी पनि भनेको थिएँ र फेरि पनि बेबो दिदीको सपोर्टर्सहरू र मेरो अडियन्सहरूलाई पनि म सरी भन्न चाहन्छु र होप चाँडै नै बेबो दिदीको ब्लग्सहरू चाहिँ आउनेवाला नै छ, त्यसको लागि पनि अल the best भन्दै हाम्रो अर्को न्युजतर्फ लागौँ। र हाम्रो नेक्स्ट न्युज रहेको छ गुरुङ इटिङ च्यानलको तर्फबाट। सो रिसेन्टली गुरुङ इटिङ च्यानल चाहिँ आफ्नो युट्युब च्यानलमा चाहिँ लाइभ आउनु भएको थियो र मान्छेहरूले चाहिँ सोसियल मिडियामा चाहिँ आफ्नो ओपिनियन हो भन्दै चाहिँ मान्छेहरूलाई चाहिँ बुली गर्ने, नराम्रो भन्ने र क्रिटिसाइज गर्ने चाहिँ गरिराख्ने गर्छन्। यसै कुरामाथि रियाक्ट गर्दै गुरुङ इटिङ च्यानलले चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको छ र आफ्नो सब्सक्राइबरहरूलाई पनि उहाँले केही मेसेज चाहिँ दिनुभएको थियो। सो उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
तपाईँहरूले आफ्नो ओपिनियन्स दिन पाउनुहुन्छ होइन, it's okay, ठिकै छ, ओपिनियन्स दिन पाउनुहुन्छ, तर आफ्नो ओपिनियन्सहरू कसरी दिने भनेर कतिपय मान्छेहरूलाई थाहा हुँदैन कि यो त मेरो ओपिनियन हो भनेर they are so rude. अनि त्यो चाहिँ हामीले अलिकति बुझ्नुपर्ने कुरा हो त्यो चाहिँ। मैले होइन कतिपय ठाउँमा देखेको छु होइन, it's my opinion भनेर हामी चाहिँ रुड हुन्छौँ कि कहिलेकाहीँ, त्यो चाहिँ हामीलाई थाहै हुँदैन कि we are being rude भनेर होइन, मिन भइरहेछौँ भनेर थाहै हुँदैन कि। सो त्यही भएर हामीले चाहिँ बोल्ने बेलामा चाहिँ अरूलाई अलिकति नराम्रो लाग्छ कि भनेर पनि त्यो अलिकति कन्सिडर चाहिँ हुनुपर्छ है, सोच्नुपर्छ। अब जस्तालाई त्यस्तै चाहिँ गर्ने नै हो। म पनि यदि अगाडिको मान्छे तपाईँसँग कन्टिन्युसली रुड भइरहेछ, कन्टिन्युसली तपाईँलाई नराम्रो भनिरहेछ, कन्टिन्युसली तपाईँलाई सेम गरिरहेछ, कन्टिन्युसली तपाईँलाई बुली गरिरहेछ भने त त्यो मान्छेलाई त्यस्तै खालको जवाब दिनु जरुरी छ। तर अनावश्यक रूपमा चाहिँ जहाँ जरुरी छैन त्यहाँ चाहिँ हरेक चिजमा आफ्नो ओपिनियन्सहरू दिनुपर्छ भन्ने जरुरी चाहिँ लाग्दैन है। ओके, के छ अरू केही सोध्नु मन छ हजुरहरूलाई? या सो म मेरो हरेक भ्युवर्सहरूलाई जतिजना पनि अहिले मलाई हेरिराख्नु भएको छ, don't be rude with others. हामीले पोलाइटली पनि केही कुरा आफ्नो ओपिनियन्सहरू दिन सक्छौँ, आफूले भन्न सक्छौँ होइन। अन्नेसेसरी तरिकाले चाहिँ don't be rude भन्छु कोहीसँग चाहिँ है, सबैसँग रेस्पेक्टफुल वेमा कुरा गर्नुहोस्।
र त्यसै गरी हाम्रो नेक्स्ट न्युज रहेको छ डोना थापा एन्ड उहाँको ब्रदर आरोन थापा रिगार्डिङ। सो उहाँको फ्यान्सहरूको लागि चाहिँ एकदमै गुड न्युज चाहिँ रहेको छ, किनभने मान्छेहरूले चाहिँ डोना थापाको ब्रदर आरोन चाहिँ डोनाले गर्दाखेरि चाहिँ एनएसएलमा सिलेक्ट भएको छैन। डोनाले खालि एनएसएल र एन्फालाई चाहिँ एक्सपोज गर्दै आइरहेको छ, जसको नेगेटिभ इम्प्याक्ट चाहिँ डोनाको भाइहरूको करियरमा पर्नेछ र उनीहरूले चान्स पाउने छैनन् भनेर चाहिँ भन्ने गर्थे। बट डोना थापाको भाइ आरोन थापा मगर चाहिँ एनएसएलमा चाहिँ खेल्दै हुनुहुन्छ। सो यसै कुरा रिगार्डिङ पासाङ लामा दाइले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
नेपाली CR7 Aaron Thapa र नेपाली एम्बापे रोहन खड्की एनएसएलमा पर्न सफल भएका छन्। प्लेयर्स ड्राफ्ट सी क्याटेगोरीबाट राउन्ड 2 पिक्समा झापा एफसीबाट ट्यालेन्टेड एरोन थापाको आगमन भएको छ भने सी क्याटेगोरीबाटै रोहन खड्की धनगढी एफसीमा अनुबन्धित भएका छन्। एरोन थापा डोना थापाको कान्छा भाइ हुन्, जो अहिले 20 वर्ष मात्र भए। उनको भविष्य नेपाली फुटबलमा उज्जवल छ। धेरैले डोना थापाकै भाइ भएका कारण उसले नेसनल टिम र एनएसएलमा स्थान नपाएको भनेर हल्ला थियो, तर अहिले एनएसएलमा पनि धेरै विवाद भएपछि एरोनलाई झापा एफसीले मौका दिएको छ। Hope he does best for Jhapa FC and proves what he is capable of.
र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ कुलबाईको तर्फबाट। सो रिसेन्टली एउटा इन्टरभ्यूमा चाहिँ कुलबाईले चाहिँ सिसान बानियाको बारेमा केही कुराहरू चाहिँ गर्नुभएको छ र सिसान बानिया चाहिँ आफ्नो फेभरेट युट्युबर रहेको भनेर पनि बताउनु भएको थियो। यस बेला चाहिँ उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
चाहिँ मलाई नेपालमा चाहिँ ओजी लाग्ने भनेको चाहिँ साँच्चीकन भन्दाखेरि मेरो इन्ट्रेस्ट अनुसार चाहिँ मलाई मनपर्ने मेरो इन्ट्रेस्ट, मेरो लाइफ चाहिँ त्यो मान्छेले गरिरहेको छ, मेरो लाइफ चाहिँ त्यो मान्छेले बिताइरहेको छ, त्यो मान्छे जसरी गरिरहेको छ भन्ने चाहिँ मलाई सिजन बानिया दाइ नै लाग्छ।
ए सिजन बानिया।
त्यो म ढगै हुन्छ कि कहाँ कहाँबाट म्यानेज गरेर राख्नु भएको छ, कहिले कुनै रेस्टुरेन्टमा हुनुहुन्छ, कहिले प्याराडाइम स्पोर्टमा के
सिजन मानिया
कहाँ डाँडामा
स्पोर्ट गराइरहेको छ, कहिले अब बक्सिङ गराइरहेको, अब फिल्म बनाउने रे। हेर्नु न, अस्ति भर्खर भिडियो हेरेको थिएँ, विदेश गएर ग्याजेटहरू लिएर आएको छ, ग्याजेटहरू लिएर आउनुभएको छ फिल्म मेकिङको लागि होइन।
फिल्म पनि बनाउने रे।
स्पोर्ट्सलाई पनि प्रमोट गरिरहनु त।
अनि त्यो हुँदैन, ओहो यो जुन मान्छेले क्यामेरा पनि चलाउन जानेको छ, सब एडिटिङ पनि जानेको छ, बोल्न जानेको छ, भिडियो बनाउँछ, भ्लग पनि स्क्रिप्टेड, सबै स्क्रिप्ट गरेर बनाएको भ्लगहरू हुन्छ सबै है। त्यो देख्दाखेरि चाहिँ ओ my God, यो मान्छे जस्तो चाहिँ मेरो लाइफ, मैले सोचेको लाइफ चाहिँ यो हो है, यो मान्छेले बिताइरहेको छ है। केही बिग थिङहरू पाना पल्टिरहेको छ, पल्टिरहेको छ, गर्दै हुन्छ, गर्दै हुन्छ, गर्दै हुन्छ। मलाई चाहिँ सिजन बानिया दाईसँग चाहिँ भनौँ न आफ्नो त्यो चिन्नु, मलाई चिन्नु हुँदैन होला होइन, तर म त्यति एडमायर, त्यति एडोर गर्छु कि म त्यो दाइलाई मेसेज पठाएको पठाएको गर्छु, तै पनि हेर्नु हुँदैन। म त्यस्तो छ यो इन्टरभ्यूबाट जाओस्, मैले मेसेज पनि पठाएको छु, अब एकचोटि पठाएपछि अर्कोचोटि पठाउनु मिल्दैन क्या।
किनकि अब मन परेको मान्छे
त्यो दाइसँग चाहिँ कस्तो छ भन्दाखेरि क्यामेराहरू खेलाउने मान्छे हेर्नुहुन्न,
त्यो मेसेज पठाउनुहुन्छ, उहाँले हेर्दै हेर्नु, अहिलेसम्म रिप्लाई आएको छैन।
अब आउँछ कि
क्यामेरा चलाउने मान्छे, मलाई ग्याजेटहरू चलाउने मान्छे, अनि आफै क्रिएट गर्ने मान्छेहरू, त्यो मान्छेहरूसँग खै के आफै लगाव हुन्छ क्या मेरो, भनौँ न।
माया बस्छ
मेरो इन्ट्रेस्ट नै त्यो थियो कि म अझै पनि भन्छु, यस्तो नभएको भए म सिनेमाटोग्राफर चाहिँ बन्थेँ होला। म त्यसमा चाहिँ मेरो यस्तो इन्ट्रेस्ट छ कि म एडिटिङहरू पनि अहिले क्यापकटहरू यिनीहरू त प्रिमियर प्रोहरू त खाइसकेँ मैले सबै, बुझ्नु भएन, सबै खाइसकेँ कि मैले।
सानो सानो सर्ट्सहरू खिच्यो भने पनि त्यसलाई ब्युटिफुल बनाऊ, क्रिएटिभिटी बनाऊ भन्ने चाहिँ छ यसकोमा।
त्यस्तो लाग्छ कि मलाई गेम खेले जस्तो लाग्छ कि योहरूसँग।
है।
त्यही भएर म मेरो चाहिँ सिजन मानिया दाइ युट्युबर चाहिँ।
र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ सुन्दा राई श्रेष्ठको तर्फबाट। सो उहाँहरूको घरमा चाहिँ चोरी भएको थियो र यसै कुरालाई लिएर उहाँले चाहिँ यस्तो भन्नुभएको छ।
भेट्यो भने नकुट्नु, भ्याक्कै भेट्यो त्यस्तो खाने मान्छेहरू कि अनि भ्याक्कै मर्छ अनि हामी ज्यान मारामा परिन्छ क्या, पुलिसलाई जिम्मा दिनु।
कल गरिहाल्नु, पक्रेर नकुट्नु, मरिहाल्छ त, फ्यास हेर्नु मर्छ यस्तो मान्छे, मरिहाल्छ यस्तो मान्छे भन्नु।
भेटेर नकुट्नु, भेट्नुभयो भने हामीलाई फोन गर्नु भनेको छ कि पुलिसले, होइन बाबा?
त्यसले चाहिँ हाम्रो दोकानमा मात्रै नभएर चाहिँ सबै सकिसकेको छ क्या। अनि पुलिसले पनि एकदमै त्यो भयो, त्यो चाहिँ त्योसँग चाहिँ वाक्क दिक्क भएर पुलिस पनि त्यो के भने अब के भने अब घरकोले
चाहिँ मारेर फ्यालिदिनु भनिसक्यो।
र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ युवा गिरीको तर्फबाट। सो अहिले चाहिँ युवा गिरीलाई चाहिँ सोसियल मिडियामा चाहिँ एकदमै ट्रोल चाहिँ गरिएको छ। उहाँ चाहिँ के कुराले गर्दाखेरि ट्रोल्ड हुनुभएको छ त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
छोरी मान्छे खुट्टा तान्ने मान्छे छोरी नै हुन्छ, छोरा मान्छे हुँदैन। त्यो चाहिँ म लेखेर कहाँ राख्ने हो, फ्रेम गरेर राख्नु च्याप लाएर।
र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ CR7 होरा दाईको तर्फबाट। सो उहाँ लाइभ बसिरहेको बेला चाहिँ फोके गेमिङ दाई र कुल बोयको बारेमा चाहिँ क्वेसन गरिएको थियो, जसमाथि रियाक्ट गर्दै उहाँले के भन्नु भएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
फोर्के दाईको बारेमा केही भन्नु न अरे। फोर्के दाई भनेको हाम्रो एनसिसीको हाम्रो हिरो दाई, अरू के भन्नु छ र यार केटा हो।
एक पिस हानेर आयो दाइ।
दाई भनेको हिरो मान्छे हो, दाईकै बाटोमा हामी हिँड्दैछौँ, दाईले देखाएको बाटोमा होइन त, त्यही त हो नि।
मजाले हेर्दैछ कि
फोके दाई किन आउनु भएन डिआरएससी केटाहरू, उहाँहरूलाई सोध्नु न ल, मलाई होइन यार केटा हो, मैले इन्भाइट दिने काममा इन्भाइट दिएको, अब किन आउनु भएन उहाँ सोध्नु न, मलाई कसरी थाहा हुन्छ यार। कुलभाइ त यस्तो हो, कुलभाइ आएको थियो केटा हो, मेहन्दीको अघिल्लो दिन आएको थियो, रातभरि बस्यो, 3-4 घन्टै बस्यो, 4-5 घन्टै बसेर राम्रो
कुलभाइ भाइसँग त अनि बस्यो त अनि 12 बजे फर्केको त्यो दिन रातिको।
भाइको। अनि फिल्म रिलिज र मेरो बिहे लगभग एउटै एकै दिन जस्तो हो। अनि भाइ त अब प्रमोसनमा कुद्नु पऱ्यो नि त केटा हो, बिजी त्यत्रो मिहिनेत गरेर
कहाँ कहाँ जानुपर्ने छ दाइ भन्दै थियो त अनि त्यति बेला है, यहाँ जानुपर्ने छ त्यहाँ जानुपर्ने छ भनेर त्यो भाइले।
कसले हो?
So thank you everyone for watching video till the end. र तपाईँ हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यसमा तपाईँले नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज अपडेट्सहरू पाउनुहुन्छ। र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Om zimam zimam bing bing bo. Bing bing.